हाम्रो देशको आफ्नै किसिमको इतिहास, संस्कृतिसँगै जीवनका अभिन्न अङ्गका रूपमा विभिन्न प्रविधिहरू रहेका छन्। इतिहासको प्रवाह सँगसँगै विकास भएका ती प्रविधिहरू नै आज आएर मौलिक प्रविधि बनेका छन्। मौलिक प्रविधि समाजको सीप र ज्ञानको प्रयोग हो। मौलिक प्रविधिहरूमध्ये करुवा विभिन्न जात जाति तथा सांस्कृतिक समुदायको मौलिक पहिचान हो।
करुवा त के हो भने करुवामा पानी खाने जस्तो आङ्खुडा खाँदाखेरि ऊ हुन्छ नि, पहिला त आङ्खुडा खान्थ्यो। अनि यो करुवाको मसिनो हुन्छ नि, करुवाको त्यो उसमा चाहिँ नि जाली जस्तो हुन्छ कि पाल छान्ने जस्तो। अनि त्यसमा पनि यो पाल्पाली यो धातु कस्तो हो भने जस्तो कि अब यो एल्युमिनियमको फिल्टर छ नि, एल्युमिनियमको फिल्टर भन्दा त तामाको फिल्टर जाति होइन, त्यस्तै नै यो यसमा पनि यो धातु नै सुरुमा बनाउँदाखेरि राङ र तामा मात्र हुन्छ, त्यसमा भाग मिलाएर अनि यो धातु तयार हुन्छ। त्यसमा चाहिँ जस्तो रोगसोग पनि हट्छ, त्यहाँ यो प्वाल छ भित्र, त्यसमा छानिने जस्तो गरेर पानी आउँछ। करुवा त्यसरी बनेको हो।
करुवाको इतिहास धातुकला सिपसँग जोडिएको छ। लिच्छवी कालदेखि नै नेपालमा धातुकला विकास भएको पाइन्छ। त्यस समय तामा र पित्तलका विभिन्न भाँडाहरू बनाइन्थे भने मल्लकालमा धातुकलाले धेरै उन्नति गर्यो। उक्त समयमा करुवाको आकार सुन्दर बनाउन खोपेर बनाइने कला अझै परिष्कृत भयो। त्यसपछि करुवाको महत्त्व अझै बढ्यो।
करुवा पहिला यहाँ बन्नुभन्दा पहिला, तानसेनमा करुवा बन्नुभन्दा पहिला के बन्थ्यो भन्दाखेरि अघि मैले भने नि, करुवाको डिमान्ड पछि भएको हो। यहाँको डिमान्ड पहिला भनेको त त्यही औँखडा, बटुको, हुक्काहरू हुन्छ खाने, त्यो हुक्काहरू त्यो बेसरी चल्थ्यो पहिला। अनि त्यो बत्ती, हाटीपिटी भन्छ नि बत्ती, त्यो के पहिला त लाइन थिएन, मट्टीले राखेर बाल्ने बत्ती, हाटीपिटी भन्छ हाम्रो भाषाले, पानस भन्छ अहिलेको भाषाले, तिनीहरू बिक्थ्यो। अनि पछि के भयो भन्दाखेरि बिर्को नभएको करुवाहरू बनाउन सुरु गर्यो। पहिला यो करुवा बिर्को भएको करुवा आउन्न थियो, त्यसको डिमान्ड पनि थिएन पहिला पहिला। अनि पछि के भयो, त्यसको ठाउँ ठाउँ सँगसँगै बिर्को नभएको करुवा बनाउन सुरु भयो।
किन सुरु भयो करुवा, किन चाहियो दाइ?
करुवा अब यस्तो नि, नयाँ चिजहरू बनाउने औँखडा भयो, औँखडा मात्र कटिङ गर्नु भनेको करुवा बनाउन सुरु गर्यो, त्यसको डिमान्ड बेसरी बढ्यो। करुवाको हेर्दा पनि राम्रो, औँखडा भन्दा करुवा राम्रो हुने होइन, टोटी भएको हेर्दा राम्रो हुने। अनि त्यसमा चाहिँ नि एकजनाले त्यसमा चाहिँ नि ढक्कन राखेर बनाउन सुरु गर्यो, त्यसको डिमान्ड त झन् बढ्यो। ढक्कन भएको त झन् राम्रो, हेर्दा पनि राम्रो, बिर्को नभएको भन्दा बिर्को भएको राम्रो देखिने, त्यसको डिमान्ड झन् बढ्न लाग्यो। अनि पछि त बिर्को न अनि के हुँदै गयो त भन्दा पछि चाहिँ स्टिलको सामानहरू आउँदै गर्दाखेरि त त्यो बिर्को नभएको करुवा खासै बिकेन। अनि चाहिँ नि त्यो नबिकिसकेपछि अनि बिर्को भएको बिक्न लाग्यो। अनि बिर्को भएको बेसरी बिक्दै बिक्दै गएपछि अनि त्यसको नाम चाहिँ नि यहाँ के भयो भने त्यो पाल्पाली करुवा भनेको त्यसको डिमान्ड पनि त्यस्तै बढ्दै गयो, हेर्दा पनि राम्रो हुने। अनि चाहिँ त्यस कारणले चाहिँ नि अब यहाँको चाहिँ नि अब पाल्पाली करुवा भन्ने चाहिँ नि राम्रो, सबैले राम्रो राम्रै भएर फेमस हुने त हो नि होइन, कुनै चिज पनि राम्रो भएर सबैको चाहना भएर त्यसको लोकप्रियता बढ्दै जाने हो नि त। अनि त्यसमा त्यसको माग बढ्दै, बिर्को नभएको करुवा खासै नबिक्ने, बिर्को भएको मात्र खोज्ने, बिर्को भएको मात्र बिक्ने, त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि अब पछि त टोटल्ली हामीले बिर्को भएको मात्र बनाउँछौँ।
पहिले 100 वर्षभन्दा पहिल्यैदेखि चालु भएको हो। हाम्रो बुवा म जन्मेर 15 वर्ष हुँदाखेरि स्कुल लाइफदेखि मैले बालाई नसोचिकन, काका थियो यहाँ उता घर, दुईवटा घर हो यो, काकासित सिकेर काम गर्थेँ मैले। गर्दा गर्दा जब 15 वर्ष भएँ, छुट्टै करुवै बनाएँ मैले एउटा, बुवालाई थाहा नदिकन। अनि त्यहाँबाट बुवाले चाहिँ नि मामा थियो, यो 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 बनाएर ल्याऊ भन्दाखेरि त्यसको चाहिँ नि यो भएन त्यो भएन भन्थेँ कि मैले सानैदेखि। एउटा के हो भने गर्छु भन्ने भावना हुन्थ्यो मलाई, अनि जे पनि गर्ने।
त्यसैले करुवा नेपालमा प्राचीन कालदेखि नै प्रयोग हुँदै आएको परम्परागत हस्तनिर्मित धातुको भाँडो हो, जसको विशेष गरी पाल्पा तानसेनसँग गहिरो सम्बन्ध रहेको छ।
यो धातु भनेको काँसोबाट बने, यो चाहिँ नि सेतो गराउनु पर्ने चिज भयो होइन। यो काँसो, यो अब यो फिनिसिङ गर्दा के हुन्छ, एकदम यसरी सेतो आउँछ, झल्को हेर्दा चाँदी जस्तै कि सेतो आउँछ। यो पहेँलो आउँछ, यो पित्तल, यो पुरै फिनिसिङ गरेर हामीले बनाइसकेपछि यो तयार हुँदाखेरि यो पहेँलो आउँछ। यो पित्तल भएकोले यो पहेँलो आउँछ, यो चाहिँ नि सेतो आउँछ। अनि धातुमा चाहिँ यो धातु महँगो हुन्छ योभन्दा। यो पाल्पाली काँसो बन्ने धातु यो महँगो हुन्छ।
यो र योमा यो बलियो बनाउनुको लागि तपाईँले काँस प्रयोग गर्नुभएको त होइन?
अनि त करुवाको लागि काँसै चाहिन्छ, किनभने यो काँसैको करुवा तानसेनमा बन्ने भएर यसको डिमान्ड पनि त्यत्तिकै छ। अब बाहिर जति पनि करुवाहरू अहिले आउँछ, त्यो पोखरेली करुवा भन्ने छ नि, त्यो आउँछ, त्यो जम्मै यही धातुको हो, कुरा बुझ्नुभयो, यही धलौटको हो। तिनीहरूले बनाउने भनेको धलौटको, यो कमसल धातुको। हामीले फेरि यो कमसल धातुको बनाउनु, हामीले प्योरै बनाउँछौँ। यही प्योरकै महत्त्व छ पाल्पामा। पाल्पाली करुवा जुन जति फेमस छ नि, त्यो भनेको यही पाल्पाली करुवा धातुले नै मात्रै हो। यो धातु महँगो पनि हुन्छ, यो धातु राम्रो पनि हुन्छ। अनि योभन्दा यो अलिकति चाहिँ नि रिस्क पनि हुन्छ। अब यो के भएर ढुङ्गासुङ्गामा यसरी माथि हाइटबाट खस्यो भने यो चाहिँ फुट्ने सम्भावना हुन्छ यो चाहिँ नि। अनि यो चाहिँ नि फुट्ने सम्भावना कम हुन्छ। यो धातुभन्दा यो धातु बलियो हुन्छ अलिकता। यो अलिकता कुचिन्छ बरु, तर तुरुन्तै यो चाहिँ टुक्रै भएर चाहिँ त्यति छिटो जाँदैन। अब जोडले बेसरी हान्ने हो भने त्यो त जान्छ नि, तर त्योभन्दा छिटो यो जान्छ। यसलाई अलिकता चाहिँ जोगाउनु पर्छ, यो रिस्क हुन्छ यसमा।
गोलो शरीर, साँघुरो घाँटी र बाङ्गो लामो टुटी भएको यसको विशेषता हो, जसले नियन्त्रणका साथ सजिलै पानी खन्याउन मद्दत गर्छ। करुवाबाट पाहुनालाई पानी दिनु अतिथिलाई सम्मान गर्नु भन्ने बुझिन्छ।
टोटी बिचमा छ नि हल्का धुलोहरू के हुन्छ माथि बस्छ, गरुङ्गो धुलो जति जम्मै तल बस्छ। बिचमा त शुद्धता हुन्छ, पानी खाने त बिचैबाट हो, धारा पानी त बिचैबाट आउँछ के अरे, मान्छे बिचैबाट खान्छ, अलिकति शुद्धता पनि हुन्छ। अनि हामीहरू त तल गइसकेपछि फेरि पानी थप्छौँ, त्यो खान्नौँ, थप्छौँ, त्यसले गर्दाखेरि पनि शुद्धता हुन्छ। अनि पहिला त सबैले अनि पानी त करुवाबाट खान्थ्यो, करुवाले सजिलो हुने हो, टोटीबाट मात्र स्वाट्ट आउने हो, सजिलो भयो। अब औँखुरा गर्दा मुख ठुलो हुने भयो, कहिले कहिले खाँदाखेरि एउटा पोख्ने पनि भयो। अब मान्छेको चाहना हो नि, अब 10 जनाले करुवा मनपर्छ भने 2 जना औँखुरा पनि मनपर्छ होला, त्यो त सबैलाई त करुवै मनपर्ने होइन, कसैलाई औँखुरा मन पर्ला, तर चाहना मतलब मान्छेको डिमान्ड त्यसरी बढ्दै गयो भनेको चिजहरू अब मान्छेलाई त्यो राम्रो लाग्यो, हेर्दा पनि राम्रो हुन्छ, चरा भएको करुवा होइन, त्यसरी चाहिँ त्यो बढ्दै गएको चाहिँ हो।
हजुर।
तामा र राङबाट बनेको करुवामा केही घण्टा अर्थात् प्राय 6 देखि 8 घण्टा पानी राख्दा धेरै प्रकारका हानिकारक जीवाणुहरू कम हुन्छन्। जीवाणुनाशक गुण हुनुको कारण त्यसको रासायनिक गुण हो, जसलाई विज्ञानमा ओलिगोडाइनामिक इफेक्ट भनिन्छ। त्यसैले परम्परागत रूपमा करुवामा पानी राख्ने चलन वैज्ञानिक रूपमा पनि अर्थपूर्ण मानिन्छ। यो पुस्तौंदेखि पुस्तौंसम्म सर्दै आएको सिपयुक्त कला हो। यसमा ढाँचा तयार गर्ने, धातुलाई भट्टी अर्थात् फर्नेसमा पोल्ने, आकार दिने, छुट्टा छुट्टै भागहरू जोड्ने र अन्तिममा चम्किलो बनाउने जस्ता चरणहरू पर्दछन्। यस कलाले धातुको काम र ताप नियन्त्रण सम्बन्धी मौलिक वैज्ञानिक ज्ञान र सौन्दर्य दुवैलाई जनाउँछ।
करुवाको यो गर्दाखेरि पहिला सुरुमा यो मेन पगाल्नुपर्छ। यसरी यो आगोमा राख्ने होइन, यो फोहोरो भएको छ भनेर हामीले थाहा पाउनलाई यो छाने पगालेर छान्नुपर्छ कि यसलाई छानेर यहाँ पानीमा राख्ने, पानीमा राखेर यो सेलाएपछि फेरि हामीले पगाल्नुपर्छ कि यसलाई। कोहीले यो सेक्दै नरम गरेर यो नमुना बनाउँछ, फर्मा बनाउँछ। हामीले फेरि अहिले कसो गरेको छ भने अहिले पगालेर यसमै राखेर छानेको पगालिराखेको छ कि हामीले यस्तो भयो। अनि पछि यो मेन पनि यो अब यो त टाटै छ होइन, टाटै छ। यो टाटै भएपछि यो अब सेलाएपछि हामीले फेरि यसमा फेरि अब यसमा हामीले फेरि बनाउनलाई फर्मा बनाउनलाई यसको यो ठासा हो कि हाम्रो नमुना फर्मा हो कि यो हातले पनि बनाउँछ होइन, कोही सानो करुवा भएको हातमै पनि बनाउँछ हामीले मेनमै। अहिले फेरि हामीले यो ठासामा बनाएर यो यसको यो पगालेको यो पगालिरहेको छ, झोलै भइरहेछ, यसलाई अलिक सेलाउनु पऱ्यो कि अहिले सेलाएको छैन हामीले, टट्टाले बनाउनु पर्ने भएको भएर यो सेलाएको छैन कि यो सेलाउनुलाई यसो गरेँ कि है हामीले नगर्नु पर्ने हो, हामीले अब यसरी हटाएर भएको भएर अहिले यसरी यसलाई तेलमा पनि लाउनुपर्छ है। यो फेरि हातमा पनि लाउनु पर्ने, यसमा पनि लाउनु पर्ने। यो पानीले भिजाएको भएर अहिले पटपट फुट्नु लाग्यो जस्तो भयो कि यहाँ आफै सिलाएर हो गर्ने यो। धेरै भयो हामीले काम नगरेको भएर यहाँ यस्तो यसको यस्तो फर्मा भयो। यो घाँटी भयो कि रे, यसको माथिको हो। अब यसको पुरा गरौँ है त्यसो भए। यसलाई पनि फेरि तेल लाउनु पर्ने। यसलाई अब यो करुवाको यो के अब मेनको काम गरिराख्ने भन्नुहुन्छ, किनभने यो हामीले यो सबै फर्मा बनाइराखेको यो।
सपना बज्राचार्य।
यसमा पनि यसरी पानीमा डुबाउँदै निकाल्ने हो सेमै। यसको माथिको भाग भयो यो, यस्तो अरे यो माथिको भाग भयो ठ्याक्क। अब यो तलको भाग सुरु हुन्छ है फेरि। यसको फिनिसिङ फेरि मेसिनबाट हामीले उहाँले गर्नुहुन्छ कि फेरि मैले यति मात्र बनाइदिने हो कि उहाँलाई। मैले पनि यो कसरी मैले सिकेँ भने जस्तो पनि मलाई पनि लाग्दैन क्या। म एकजना पुजेरीको छोरी भेट भएर पछाडि क्या म। यो यस्तो भयो क्या।
यो यस्तो भयो, यो दिर्को भयो, यो
अर्को त्यो अघिको मैन थियो नि तपाईँको, त्यसलाई चाहिँ देवल माटो लगाउनु पर्छ 3 फेर। यहाँ छैन अहिले यो बनाएको मैले। अनि त्यो सुकाउने एक फेर लगाउने, अनि सुकाउने फेरि एक फेर लगाउने, सुकाउने 3 फेर चाहिँ नि लगाइसकेपछि अनि यसरी माटो लगाउने।
हाम्रो गाईको गोबर पनि चाहिन्छ,
जस्तै अब अघिको त्यहाँ तपाईँको थियो नि यो खुट्टा हो अगाडिको फर्मा, अलिकति यहाँ माटो लगाउने, यहाँ लगाउने, सुकाउने, अनि यहाँ सुकेपछि फेरि यहाँ लगाउने, यसो गर्दा गर्दा 6-7 पल्ट चाहिँ नि यो माटो लगाउने, सुकाउने, माटो लगाउने, सुकाउने गरेपछि अनि यो जम्मै चाहिँ आकारमा यो आउँछ। यो जम्मै करुवाको यो जम्मै माटो लगाएर सकिसकेको। अनि यसमा अब माटो लगाइसकेपछि तपाईँलाई अनि यसभित्र चाहिन्छ फर्मा छ तपाईँको। अनि यहाँ प्वाल पार्ने,
फर्मा छ भित्र
प्वाल पारेर अनि आगोभित्र यो टटाउने, टटाएपछि यो जुन यो पहिला प्वाल खोलिन्छ नि, अनि प्वालबाट यहाँभित्र त के हुन्छ तपाईँको त्यो मैन छ, अनि मैन त जम्मै निस्कन्छ नि, मैन जम्मै निकाल्ने। अनि निकालेर फेरि यहाँ चाहिने यसरी चाहिँ यो जम्मै यसरी पकाउने। एक थरी अब यहाँ चाहिँ नि यसमा चाहिने हाम्रो माल गाल्ने हुन्छ, चरेस यहाँ गाल्ने आगो बालेर। अनि एक ठाउँमा चाहिँ नि यो चाहिँ त्यहाँ पोल्ने, यहाँ पनि गल्नुपर्छ, यहाँ पनि पोल्नु, त्यो ठ्याक्कै यो चाहिँ नि पोल्नु सक्नुपर्छ। यो बिग्रे, यो पोल्नु अलिकति कम भए पनि बिग्रिन्छ, यो अलिकति बाक्लो भयो भने बिग्रिन्छ। यो चाहिँ हाम्रो मिसिन सिसिन केही भएको होइन, यो वैज्ञानिक हिसाबले नै हामी आफ्नै ट्याक्क यो पनि भयो यो पनि भयो भन्दा ट्याक्क ल्याएपछि अनि यहाँ चाहिँ नि अब यसरी आगो 400-500 डिग्री हिटको हुन्छ त्यहाँ त बेसकरी गाह्रो हुन्छ। पन्जा यहाँसम्म लगाएर गएर अनि यहाँ माल हुन्छ जम्मै, अनि यसरी चाहिँ नि यहाँ खनाउने, अनि खनाइसकेपछि यसलाई पानीमा चुप्ने, अनि पछि त्यसमा खनाएपछि फुटालेपछि यस्तो आकार निस्कनु भयो यो त। अनि यो तलको तपाईँको यो दुइटा भयो। अनि अगाडि चाहिँ त्यो ग्राइन्डर छ घोट्ने, घोटेर अनि यता आएपछि त्यो फिनिसिङ गर्ने मिसिन छ। त्यो जम्मै भइसक्यो 20-40। अब यो चरा भयो, यसको यो ढारो भयो तपाईँको। अनि लास्टमा पलिस गर्नु पऱ्यो, पलिस फेरि यहाँ गर्ने तपाईँको।
अनि त्यो जोड्ने काम चाहिँ कसरी गर्नुहुन्छ?
जोड्ने चाहिँ ग्यासले जोड्ने। त्यो म अघि आगो बालेँ नि तपाईँको, त्यहाँ चाहिँ त्यो राङ भन्ने हुन्छ, त्यो राङ लगाएर अनि यो जम्मै जोड्ने। यो त महिनौ दिन लाग्छ भने यो प्रोसेस त हाम्रो यहाँ थेसिस पढ्ने भाइहरूले जम्मै यो करुवा उद्योगको थेसिस लेख्थ्यो तपाईँको। अनि सुरुको डिबीमा 32-33 वर्ष भयो सुरुको डिबी खोलेको। फर्स्ट डिबीमा मेरो एकजना साथीलाई परेको थियो डिबी, अनि उसले जम्मै अमेरिकामा मेरो यही चाहिँ थेसिसै करुवाको थेसिस चाहिँ लेख्थ्यो उसले। पास पनि भयो, राम्रो मार्क्स ल्यायो। अघि ल्याएको त्यो भाँडालाई यहाँ अब यहाँ फिनिसिङ गरेर अनि यहाँ यो दुई पिसलाई एक पिस गराउने, जोड्ने, यो फिनिसिङ गर्ने, यहाँ राखेर चाहिँ नि मिसिनमा फिनिसिङ गर्ने। अब यहीँ अब यो जोडेर चाहिँ नि यसलाई फिनिसिङ गर्ने। यहीँ फिनिसिङ गर्ने। अब यसलाई यहाँ यसरी यो घोट्दै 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 फिनिसिङ गर्ने।
फिनिसिङ गरेर तयार भएको
फिनिसिङ गर्ने अब तयार लास्ट हो यही।
अनि यो के गर्नुभयो दाइ? यो के गर्नुभएको? यो के गर्नुभएको भने?
यो पलिस गरेको लास्ट।
प्रविधिको ज्ञानको अभावमा हाम्रा पूर्वजहरूले कसरी करुवा बनाउने ढाँचा अर्थात् डिजाइनबारे अड्कल लगाए होलान् भन्ने पक्ष चाहिँ विचारणीय छ। यसरी उनीहरूले जसरी प्रविधिको विकास र संरक्षण गरे ती प्रशंसनीय मात्र नभएर अनुकरणीय पनि छन्। तर जब अन्तर्राष्ट्रिय समुदायमा नेपालको बढ्दो चिनारी, प्रवेश र आर्थिक उन्नतिको प्रयास हुन थाल्यो, त्यसपछि देशको द्रुततर विकासका लागि आधुनिक प्रविधिको आवश्यकता बढ्न थाल्यो, जसले मौलिक सीप र प्रविधिलाई विस्थापित गर्दै बिस्तारै मौलिक प्रविधि घट्न थाल्यो।
घरको काम अब बुवाहरूले गर्नुहुन्थ्यो। अब बुवाहरू अब हामीभन्दा माथि त बुवा अब पछि बाजे त गर्न सक्नु भएन, बुवा मात्र हुन्थ्यो, बुवा एक्लै भयो के अरे होइन। अनि बुवालाई हामीले साथ दियौँ के अरे, पढ्न पनि पढ्दै गऱ्यौँ अनि यो काम पनि छुँदै गयौँ, छुँदै गयौँ। अनि भयो के त भन्दाखेरि अब पढेर काम पाउन पनि गाह्रो, अनि त्यो भएर अनि हामीले यो काम छुँदै गयौँ, गर्दै गऱ्यौँ के अरे। अनि गर्दा गर्दै गएपछि अब यो फेरि किन यही काम गर्नुपर्ने, यो फेसको डिमान्ड धेरै छ। अब काम चाहिँ दुःख छ यो होइन, तर मार्जिन पनि छ यसको, फेरि मार्जिन पनि छ, काम एकदमै दुःख छ तर मार्जिन पनि छ। अब पढेर अब तुरुन्त अब जागिर सागिर पाउने पनि होइन, अब पढ्न पनि राम्रैसँग पढ्न पऱ्यो, थोरै थोरै पढेर पनि नपुग्ने होइन। अब हामीले यो काम सिक्दै गयौँ, यसको मार्जिन पनि छ, राम्रै पनि छ, त्यस कारण हामीले यो काम गर्दै गयौँ के अरे। तर आज भोलिकोहरूले चाहिँ नि यो काम गर्ने त के हेर्नु पनि हेर्दैन, पढ्न जान्छ, पढ्यो गऱ्यो अनि आफ्नो जबमा सबै आफ्नो जबमा लागे।
किन त्यस्तो गर्नुभएको?
त्यस कारण यो काम उनीहरूले हेर्दा पनि हेर्दैन, छुनु पनि छ। अब दुईजनाले अब जतिसम्म हामीले गर्न सक्छौँ गर्छौँ, त्यसपछि चाहिँ नि यो उद्योग चाहिँ नि लगभग लगभग बन्दै हुन्छ।
त्यसैले मौलिक प्रविधि पहिचान, संरक्षण तथा बजारीकरणसँगै प्रविधि हस्तान्तरण अहिलेको चुनौती बनेको छ।
अब समस्या कस्तो, अब यो काँसोको यस्तो समस्या छ। यो काँसो भनेको पहिला इन्डियाबाट आउँथ्यो कि, इन्डिया त्यो हात्तीको खुट्टा जस्तो ढिक्का ढिक्का आउँथ्यो, अनि त्यही ढिक्का ढिक्का आउनेलाई टुक्रा टुक्रा गरेर अनि जति हामीले पहिला यो करुवा, अङ्कोरा, बटुकोहरू, पहिला त बटुको बेसरी बिक्थ्यो, स्टिल सिस्टिलको आउन्न थियो, बेसरी बिक्थ्यो बटुको, अङ्कोरा, पानी खाने, स्टिलको त केही पनि आउने, पानी खाने अङ्कोराहरू बेसरी बिक्थ्यो त्यो त। अनि त्यही बनाएर आएको हुक्का, करुवा, त्यो बिर्को नभएको, बिर्को भएको पछि आएको, बिर्को नभएको, त्यो जति पनि गाउँमा गाउँमा गएछ, अनि त्यही बिग्रँदै त्यसैको कच्चा माल अलिअलि आउँदैछ अहिले पनि, त्यसैलाई गलाउने फेरि हामीले गर्दैछौँ। तर त्यो इन्डियामा छ। अब त्यसलाई चाहिँ नि अब हामीले चाहिँ नि अब टनका टन हामी किन्न सक्दैनौँ फेरि, अब त्यहाँ गएर 1 क्विन्टल दिन्न। अब त्यसलाई चाहिँ नि अब हामीले घरेलु मार्फत अथवा सरकारको कुनै निकाय मार्फत अब नेपालमै अब त्यसको चाहिँ नि यसो डिपो जस्तो भएर अब हामी किन्न जाँदाखेरि क्विन्टल क्विन्टल, 1 क्विन्टल, 2 क्विन्टल, 3 क्विन्टल जति किन्न हामी सक्छौँ त्यति त्यो ठाउँबाट किन्न पाए त हामीलाई सहिलो हुन्थ्यो। अब त्यो त छैन। अनि त्यही हामीले गाउँबाट जति आउँछ त्यही पर्खँदै त्यति जतिको आउँछ त्यसैको बनाउँदै जाने हो। पहिला त हामीले यो बनाउनु थियो, करुवै करुवा मात्र बनाउँथे, जति पनि आउँथ्यो पहिला त्यो पत्रको। अहिले त्यो पत्र के भयो, सकिँदै गयो, सकिँदै गयो, सकिँदै गयो, अनि चाहिँ आउन कम गऱ्यो, हामीले पनि बनाउन कम गऱ्यो। अनि त्यसको विकल्प चाहियो। अब यसलाई मात्र पर्खने हो भने त उद्योग त बन्द हुन्छ काँसो नभएर। अनि फेरि यो बनाउन सुरु गऱ्यो हामी। अब फेरि यसको पनि डिमान्ड छ, यो यसको कच्चा माल त जति पनि पाउँछ, फेरि जति पनि आउँछ यसको कच्चा माल त पितलको गाडी जति पनि आउँछ, ऊ त्यस्तो के अरे कि त्यो धारा साराहरू यताउताहरू त्यस्तो त जति पनि आउँछ, यसको धातु त छ। त्यस कारण यो सुरु गऱ्यौँ। अब यो पनि यसको पनि डिमान्ड छ प्रशस्त। त्यो खोटो नभएर हामी नेपालगञ्जबाट खोटो लिएर आएको। हामीलाई जे चाहिन्छ नि सानोभन्दा सानो चिज हामी आफै खोज्ने हो, कहीँ कतै कसैले बाँच्दा त्यो सहयोग हुने छैन। काँसो छैन भने काँसो पनि खोज्ने हो। मेन यसले बनाउनु मेन नभएर हामी दाङ नेपालगञ्ज गएर दोकान दोकान यस्तो भाँडा दोकानमा जाने, मेन छ भनेर सोध्ने, छ भन्छ, 1 किलो 1.5 किलो 2 किलो हुन्छ, टिप्दै टिप्दै त्यो भाँडा दोकानमा टिप्दै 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 30 किलो 40 किलो पुर्याएर हामी मेन ल्याउँथ्यौँ यहाँ।
त्यही त।
त्यस्तो सम्म जे पनि सानोभन्दा सानो हामीलाई उद्योगलाई चाहिने चाहिँ हामी आफै खोज्ने हो, कहीँ कतैबाट केही सहयोग यसो हुन्न। हामीले त कर मात्र तिर्ने हो सरकारलाई, कर त कट्ठामा तिर्नुपर्छ पर्छ।
तर परम्परागत करुवा बनाउने प्रविधिमा सम्बन्धित निकायको ध्यानाकर्षण, देशलाई सुहाउँदो समय अनुकूल सुधार गर्न सकेमा भने विज्ञान प्रविधि मार्फत करुवा बनाउने प्रविधिमा अझै विकास हुने थियो।
अब हामीले उद्योग घरेलुमा अब हामीले चाहिँ प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ। रिन्यू गर्न जाँदाखेरि त्यहाँ फारम भर्दाखेरि त्यहाँ समस्या पनि लेख्नुपर्छ, समस्या पनि लेखिरहेको छु, लेख्ने मात्र हो कागजमा मात्र। अर्को एउटा कुरा, कोइला नभएर यता चाहिँ नि सरकारले कोइला त्यो वनमा आगो जलाउन नदिने, अब त्यो नजलाइकन अब कोइला भएन, कोइला नभइकन हाम्रो उद्योग चल्दैन। कोइला खोज्न हामी राति बिहानको 3 बजे 4 बजे उठेर जाने रातारात, त्यो वनको मान्छेहरूले देख्ला भनेर रातारात गएर उनीहरू त्यो बेच्नेहरूले पनि उनीहरूलाई पनि पैसा चाहिएछ, फेरि उनीहरू पनि रातारातै आउँथ्यो। 3 बजे रातिको 2 बजे 3 बजे 4 बजे त्यसरी खोज्दै खोज्दै गएर उनीहरूलाई भेटाएर त्यसरी पनि हामीले कोइला ल्याएर काम गरिरहेको थियौँ। रिस्क त्यत्तिकै वनको मान्छेले समात्यो भने समात्यो समात्यो, त्यो रिस्क पनि थियो हामीलाई। अब अहिले आएर हामीले के गर्छौँ, पत्थर कोइलाले गर्छौँ। पत्थर कोइलाले गर्दाखेरि थोरै सजिलो भएको छ। अब यो मक्कलमा राख्ने कोइला त त्यही रक्सी सक्सी पारेको चाहिने कोइला त्यो पानीले मारेको त्यस्तो ल्याउँछ, त्यसले चाहिने यो मक्कलको काम गर्छौँ। अनि यो ढाल्ने काम चाहिँ हामीले पत्थर कोइलाले गर्छौँ। त्यसकारण त्यो साह्रो कोइला अब त्यो हामीले यो धातु गलाउनलाई त्यो पानीले मारेको कोइला हुन्न, फेरि त्यो पुरेकै कोइला चाहिन्छ, किनभने त्यो कोइला साह्रो हुन्छ, नत्र त्यो कोइलाले त एक एकछिनमा सकिन्छ, थपेछ सकिन्छ थपेछ, यो र गल्दै गल्दैन।
त्यसैले हाम्रा मौलिक पहिचान बोकेको करुवाको मौलिक प्रविधि चिनाउन, संरक्षण गर्न र प्रविधि हस्तान्तरणका लागि पनि बजारीकरण गर्नु आजको प्रमुख आवश्यकता हो।